NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म निरज राज जोशी। सहकारी ठगी प्रकरणका कारण सिङ्गो संसद मूकदर्शक जस्तो स्थिर र चलायमान हुन सकिरहेको छैन। प्रतिपक्षी दल नेपाली कांग्रेसले सहकारी ठगी प्रकरणमा वर्तमान सत्ता गठबन्धनका एक प्रमुख पात्र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने संलग्न रहेको र त्यसको निष्पक्ष संसदीय छानबिन मार्फत छानबिन हुनुपर्ने अडान राख्दै आएको छ। अर्कोतर्फ सत्तापक्षले कुनै पनि हालतले आरोपित हुने बित्तिकै संसदीय छानबिन समिति बनाएर छानबिन गर्नु उपयुक्त हुँदैन भन्ने तर्क गरिरहेको छ। यही दुईवटा तर्कका बीचमा संसद अवरोधको स्थितिमा रहेको छ। हिउँदे अधिवेशनमा पनि संसद सहजै सञ्चालन हुन सकेन र अहिले आएर बर्खे अधिवेशन सुरु भइरहँदा र बजेट आर्थिक वर्ष 81-82 को बजेट प्रस्तुत गर्ने बेला भइरहँदा पनि संसदको गतिरोध अन्त्य हुने छाँटकाँट देखिएको छैन र नेपाली कांग्रेसले आफ्नो अडान राखिरहँदा सत्ता पक्षले पनि पूर्ववत अडानबाट टसको मस नभएको देखिएको छ। यद्यपि दलहरू छलफल, परामर्श र एकले अर्कालाई गलाउने र थकाउने परिपाटीमा तल्लीन नै रहेका छन्। त्यो सभामुखदेखि लिएर प्रधानमन्त्री, प्रमुख प्रतिपक्षी दलका नेता र सत्ता घटककै अरू नेताहरू पनि त्यस कार्यमा लागिरहेका छन्। नेपाली कांग्रेसले भन्दै आएको जसै संसदीय समिति नबनेसम्म के संसदको अवरोध रहिरहन्छ या विगतमा केही गतिविधिहरू शीर्ष नेता तहमा हुने लेनदेनले सिङ्गो पार्टी नै कहिलेकाहीँ अप्ठ्यारो परिस्थितिमा पर्ने गरेका उदाहरणहरू पनि छन्। त्यस्तै तरिकाले अब पनि संसद खुल्छ या के हुन्छ? आज हामी यिनै विषयको सेरोफेरोमा रहेर यो बसाइमा कुराकानी गर्ने प्रयासमा रहनेछौँ। हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसकी केन्द्रीय सदस्य डाक्टर डिला संगौला। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु।
हस्, धन्यवाद।
तपाईहरूले उठाउँदै आउनुभएको गृहमन्त्री रवि लामिछाने माथिको सहकारी ठगी प्रकरणको आरोप, त्यो पनि कांग्रेसले लगाएको आरोप, सत्तापक्ष र रवि लामिछाने स्वयंको शब्दलाई सापट लिएर भन्यो भने यसमा संसदीय छानबिन समिति नबनेसम्म संसद अवरुद्ध पार्छौँ र पारिरहेका छौँ, यसलाई निरन्तरता दिन्छौँ, यो अडानबाट कांग्रेस पछि हट्ने स्थिति छैन आजको दिनमा के के?
पहिला चाहिँ म के कुरा खण्डन गर्छु भने यो कांग्रेसले लगाएको आरोप होइन के, नेपाली जनताले जम्मा गरेको पैसा सहकारी ठगी गरेर जनताको अपार सम्पत्ति लुटिया छ नि, जनताको पक्षमा जनताको आवाजलाई प्रतिपक्ष दल नेपाली कांग्रेसले बोकेको कुरा हो, पहिलो कुरा त्यो। दोस्रो कुरा हामीले अहिले मात्रै होइन, हिउँदे अधिवेशनमै उठाएको कुरा हो। एउटा चाहिँ संसदीय छानबिन समिति सहकारी यत्रो काण्ड घटिसक्यो, स्वयं चाहिँ यो मुलुकको गृहमन्त्री होइन, उप प्रधानमन्त्री जो मुलुकको शान्ति सुरक्षा र छानबिनको बागडोर सम्हालेर बस्नु भएको छ, उहाँ नै यो काण्डमा मुछिनु भएको छ भने यसको छानबिनको लागि संसदीय छानबिन समिति गठन हुनुपर्छ भनेर हाम्रो बटम लाइन थियो। त्यस बेला पनि त्यो कुराको गठन नभइकन हठात रूपमा त्यस बेला पनि चाहिँ संसदको त्यो अधिवेशन अन्त्य गरियो कि। आज आएर फेरि बर्खी अधिवेशन, बजेट अधिवेशन सुरु भएको छ। आज प्रतिपक्षले त्यही कुरा उठाइरहेछ। सरकार न गम्भीर छ न संसद चलाउने सभामुख चाहिँ गम्भीर भएर संसदलाई चाहिँ अवरोध हटाएर अगाडि लैजाने बाटो चाहिँ मार्ग प्रशस्त गरिरहेछन्। त्यसै कारणले नेपाली कांग्रेसको अडान स्पष्ट छ, संसदीय छानबिन समिति सरकारले गठन गरोस् संसदभित्र र यो बजेट अधिवेशन नीति तथा कार्यक्रमलाई पनि अगाडि लैजानुपर्छ। संसद अवरोध गरेर चाहिँ निकास निस्किन्न भन्ने कुरा संसदको हिमायती पार्टी नेपाली कांग्रेसलाई जानकारी छ।
त्यसो भनिरहँदाखेरि तपाईँहरू संसदीय प्रणालीको हिमायती लोकतान्त्रिक पार्टीले संसदीय अभ्यासलाई सही तरिकाले प्रयोग गरेन कि एउटा व्यक्ति विशेषलाई इङ्गित गरेर मात्रै संसदलाई अरू कुरासँगको लेनदेनमा चाहिँ अलि बढी लिप्त हुन खोज्यो कि भन्ने आरोप सत्ता पक्ष र केही अरूले पनि लगाइरहेका छन्। यसमा के हो विषय?
यसमा चाहिँ मलाई अचम्म के लाग्छ भने यत्रो जनताहरू पीडितहरूले हैन सूर्यदर्शन ठकारी सहकारी हैन त्यहाँको नगरपालिका महानगरपालिकाले पनि छानबिन समिति बनाएर प्रमाणसहित आएको छ हैन। आज पीडितहरू आन्दोलनमा छन्, सबैले सहकारी ठग भनिसके, प्रधानमन्त्रीले पनि सुनपानी छर्क्या जस्तै ठिकै छ भन्दै जाने हैन। त्यस्तै गरिकन पूर्व प्रधानमन्त्री केपी ओलीले पनि त्यही बोली बोल्ने, महानिधिवक्ताको कार्यालयले क्लिन चिट दिए जस्तो गर्ने हैन, आइजिपीले यो चाहिँ हाम्रो राज्य व्यवस्था सुशासन समितिमा चोखो हुनुहुन्छ भन्ने। यो पेरिफेरीले के देखाइरहेको छ भने यो काण्ड छ नि, सहकारी काण्ड चाहिँ घटेको छ हैन, यसमा गृहमन्त्री संलग्न हुनुहुन्छ। यो ढाकछोप गरिकन चाहिँ जनताको आँखामा चाहिँ छारो हाल्ने काम भएको छ। त्यस कारणले गर्दा चाहिँ यो सत्ताको लेनदेन पनि होइन, यो विशुद्ध जनताको आवाज हामी बोलिरहेका छौँ। त्यस कारणले गर्दा यसलाई तोडमोड गर्ने दुष्प्रयास भयो भने नेपाली कांग्रेस चुप लाएर बस्दैन। अन्तिम बटम लाइन मात्र होइन, हाम्रो सदन सँगसँगै सडक पनि चल्छ।
तपाईँले यसो भनिरहँदाखेरि कांग्रेस र माओवादी सम्मिलित गठबन्धन टुटेर माओवादी र एमालेको गठबन्धन बन्दै गर्दाखेरि नेपाली कांग्रेसले गृहमन्त्री, वर्तमान गृहमन्त्री रासोपाका सभापतिलाई प्रधानमन्त्रीको अफर गरेको विषय बिर्सन मिल्छ? त्यतिखेर चाहिँ गृहमन्त्री चोखा थिए, उनी तपाईँहरूको खेमामा आएनन्, त्यसकारण उनी चाहिँ आरोपित या दोषी ठहराउन थाल्नु भएको कि के?
यो गलत कुरा चाहिँ मैले पनि सुनिरहेको थिएँ। जुन बेला यो सरकार नयाँ गठबन्धन बन्यो, बनिसके पछाडि यो न्युजमा भाइरल भयो, नेपाली कांग्रेसको पूर्व पदाधिकारीको बैठक गठबन्धन तोडिसकेपछि अब कसरी जाने बस्दै गर्दा यो चाहिँ कपोकल्पित हो हैन, गृहमन्त्रीको चाहिँ बार्गेनिङको लागि स्टन्टबाजी हो भनेर नेपाली कांग्रेसले प्रश्न पारेको कुरा हो। आज पनि म सुनिरहेको छु पूर्व प्रधानमन्त्री जस्तो मान्छेले केपी ओलीले, अहिले केपी ओलीले बोलेको कुरा आइरहेछ क्या, कहिले गृहमन्त्रीको कुरा होइन प्रधानमन्त्रीको लागि बार्गेनिङ गर्ने, नमानेपछि चाहिँ हैन यो संसदीय छानबिन समितिको माग गर्ने भनिकन पूर्व प्रधानमन्त्रीहरू बोल्न मिल्छ?
होइन, गृहमन्त्रीले तपाईँहरूलाई चाहेपछि पक्राइदिन्छु भन्नुभएको छ।
जुन कुरा खण्डन हामीले गरिसकेका छौँ। भनेपछि आज त्यत्रो चाहिँ ठुलो दल नेपाली कांग्रेस पछाडिको ठुलो दल नेकपा एमाले हो भने मूल्य र मान्यतालाई हैन कुल्चिएर सुनकाण्डको बारेमा संसदीय छानबिन समिति बन्नुपर्छ भनेर केही समय हामी सत्तामा हुँदा हामीले पनि त त्यस बेला मानेका थिएनौँ नि। अन्तिममा सुनकाण्डमा संसदीय छानबिन समिति गठन भएर प्रतिवेदन आइसके पछाडि कति ठुला ठुला हैन पूर्व राष्ट्रपति पूर्व सभामुख पनि त मुछिए नि त। भनेपछि यो संसदीय छानबिन समिति त्यस बेला पनि बनेको हो। अर्को कुरा म हाउसमा भएको बेलामा मलाई के छ भने जब अर्थमन्त्री पूर्व अर्थमन्त्री बारेमा त्यो फुटेज सीसीटीभी फुटेजको बारेमा पनि संसदीय छानबिन समिति भयो हैन, आखिर होइन हामीले भनिरहेको थियौँ, फुटेजले केही देखाएन हैन। नवराज विकको काण्डमा पनि त्यत्रो घटना घट्यो, नेपाली कांग्रेस प्रतिपक्षमा बाल संसदीय छानबिन समिति हाम्रो माग थियो नि त, त्यस बेला एमाले सत्तामा थियो, संयुक्त सरकार त्यो भयो, आज उनी दोषी देखिए हैन, न्याय पाए पीडितले। भनेपछि एउटा संसदीय मूल्य र मान्यताभित्र जब इस्यु उठ्छन्, जो सत्ताको बागडोर सम्हालेर बसेका छन् तिनीहरू मुछिन्छन् भने उनको नैतिक जिम्मेवारी बन्दैन।
अब आरोपित हुने बित्तिकै
प्रतिपक्ष जहिले पनि त सदन भनेको त प्रतिपक्षको हो नि, सत्ता सरकारको हो नि त।
आरोपित हुने बित्तिकै व्यक्तिमाथि छानबिन र उसको पदीय हैसियतलाई समाप्त गर्न थालियो भने लहरो तान्दा पहरो खस्ने स्थिति आउने होइन भन्ने एकतर्फ तर्क पनि छ।
यो चाहिँ मान्छेले दुईटा कुरा गरिरहेछन्। म चाहिँ के स्पष्ट पार्छु भनेपछि लहरो तान्दा पहरो गर्जिने भन्ने कुरा पनि होइन कि हैन, उनी व्यक्ति पनि मात्र पनि होइनन् नि, रसभाको सभापति मात्रै होइनन् नि, यो मुलुकको गृहमन्त्री होइनन्। सत्ताको चाबी आफै लिने अनि छानबिन गर्न नमान्ने भन्ने आउँछ। र अर्को कुरा चाहिँ जति पेरिफेरीमा हामी के चाहन्छौँ भने जति पनि त्यस्ता काण्डहरू छन् भने, भ्रष्टाचार भएका छन्, अनियमितता भएका छन्, जुनसुकै सरकारमा भएर भएका छन्, त्यसको छानबिन होस् भन्ने कुरामा त नेपाली कांग्रेस सहमत छ नि त। तर त्यो कुरालाई गाँसेर हैन ढाकछोप गर्दै जाने हो र यो चाहिँ अवमूल्यन गर्ने सबभन्दा ठुलो दललाई हो भने यो निकास निस्किन्न के हुन्छ? गम्भीर त कोही देखिएन नि।
यत्रो सरकारको नीति तथा कार्यक्रम हैन, बजेट अधिवेशन सुरु भए बेलामा प्रतिपक्ष दल बोल्दै गर्दा सांसदले, सभामुखले लर्कारले वातावरण नदिने, सरकारले मागलाई पुरा नगर्ने अनि प्रतिपक्ष दल मुख दर्शक बस्छ।
अस्तिको तपाईँहरूको संसदीय दलको बैठकमा सुरुमा के निर्णय आयो भन्दाखेरि संसद चलेको सुरुको दिन बोल्न दिने भन्ने खालको सुरुमा आयो, सञ्चार माध्यमले लेखे। पछि फेरि बोल्न पाइँदैन, बोल्न नदिने भन्ने खालका कुराहरू भए। अगाडि बोल्न दिने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका गृहमन्त्री लामिछानेलाई राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिका हैसियतमा चाहिँ बोल्न दिने, गृहमन्त्रीका हैसियतमा बोल्न नदिने, त्यो व्यक्ति फरक हुन्छ। त्यसरी बोल्दाखेरि कि के थियो तपाईँहरूको बुझाइ, के थियो त्यतिखेर?
यो के हुन्छ भने पनि जहिले पनि संसदीय व्यवस्थाभित्रको एउटा अभ्यास के हुन्छ भने अधिवेशन जब सुरु हुन्छ सबै दलको सभापतिहरूले शुभकामना दिन्छन् कि आफ्नो पार्टीको होइन अधिवेशनको सफलताको कुराकानी सँगसँगै चाहिँ बजेट यो अधिवेशनलाई कसरी लाने भन्ने बाटोको वे आउट गर्छन्, सबै दलका नेताहरूले बोल्छन् होइन। स्वभावतः हो रवि लामिछाने राजसभा पार्टीको सभापति हो, उहाँले बोल्न पाउने त स्वतः कुरा थियो, त्यो कुरालाई त हामीले स्वीकार गरे हो नि त, उहाँलाई रोक्या हो त बोल्न कहाँ नदिने।
तर बोल्न दिनु भएन भन्ने छ नि त्यतिखेर, कहाँ बोल्न पाउनुभयो त?
गगन थापा उठेर चाहिँ कुरा राख्दै गर्दा हाम्रो महामन्त्री सांसदजीले सभामुखबाट चाहिँ लर्काएर तपाईँलाई 3 मिनट हो, 3 मिनटमा कुरा सक्नुहोस्, नभए तपाईँ बस्नुहोस् भन्न मिल्छ ठुलो दललाई?
होइन, त्यो त समय त छुट्याइएको हुन्छ नि त, समय त छुट्याइएको हुन्छ नि त बोल्नको लागि त।
त्यहीबाट अवरोध सुरु भयो नि त। समय छुट्याएको हुँदैन, समय छुट्याएको हुँदैन। जब चाहिँ सभामुखले दिन्छन् नि उनको तजबिजमा रहन्छ। सबभन्दा ठुलो दलले सबभन्दा धेरै मिनट पाउँछ, सङ्ख्याको आधारमा पाउँछ।
एक्ज्याक्टली पाउँछ पाउँछ।
यो संसदीय अभ्यास होइन। नेपाली कांग्रेस झिल्को पार्टी हो।
तर त्योभन्दा अगाडि त आज बस्ने संसदको बैठकमा कार्यव्यवस्था परामर्श समितिको बैठकले बसेर निर्णय गरिसकेपछि यसरी बोल्न दिने भनिसकेपछि त त्यो प्रक्रियामा जानको लागि आग्रह गर्ने स्थिति सभामुखको तजबिजी भन्दा पनि कार्यव्यवस्था परामर्श समितिले सभामुखलाई दिएको एउटा कार्यसूची हो नि, होइन र?
कार्यव्यवस्था समितिको पहिला बैठक बस्छ हाउस सुरु हुनुभन्दा अगाडि हैन। कार्यव्यवस्था समितिको बैठक बसिसके पछाडि त्यसलाई चाहिँ कसरी लैजाने हैन भन्ने छलफल हुन्छ। सबभन्दा ठुलो दल भएको नाताले सबभन्दा धेरै समय कसले पाउँछ? नेपाली कांग्रेसले पाउँछ।
एक्ज्याक्टली पाउँछ।
पूर्व प्रधानमन्त्रीहरू भने उहाँलाई समयको लिमिटेसन हुँदैन हैन, नभए सबै दलले चाहिँ त्यो अनुसारको समय पाउँछ। त्यस कारणले यति समयसम्म अवरोध भइरहेको संसदीय छानबिन समिति माग गरेको छ यति ठुलो दलले हैन, बल्ल बल्ल संसदको अधिवेशन आइरहेछ भनेपछि सभामुख गम्भीर हुने कि नहुने हैन, सरकार गम्भीर हुने कि नहुने भनेपछि वातावरण बनाउने सरकारको दायित्व सभा कसले चलाउने?
अब सभामुख गम्भीर नहुने भनेर तपाईँले भनिरहँदाखेरि
सभामुखले होइन।
मैले बुझेँ, सभामुख गम्भीर नभएको तपाईँले आरोप लगाउँदै गर्दा म्याम सभामुखले आफ्नै संसद सचिवालयमा शीर्ष नेताहरूलाई बोलाएर, सचेतकहरूलाई बोलाएर पटक पटक छलफल गरेको विषयलाई गम्भीरता भन्ने कि त्यसलाई चाहिँ हामीले ओझेलमा पारिदिने?
नीति तथा कार्यक्रम कसको? सरकारको होइन। वातावरण त उहाँले बनाउनु भएन के, वातावरण बिगार्दै जाने होइन। परामर्श समितिमा त हामीले भन्यौँ त, जसरी अधिवेशन चल्छन् हैन, सबै दलका नेताहरूले शुभकामना दिन्छन्, त्यो वातावरण बनोस्। दोस्रो हाम्रो अन्तिम बटम लाइन उठाएको कुरा चाहिँ संसदीय छानबिन समिति हो भने बन्या हो नि त त्यहाँ पनि। अनि त्यो वातावरणलाई ट्विस्ट गरेर अगाडि लैजाने वातावरण बनाउने सरकारको दायित्व हो कि होइन, हैन? सभाको चाहिँ सञ्चालन गर्ने सभामुखको दायित्व हो कि होइन, हैन? अवरुद्ध भइरहेको सभालाई त्यो वातावरणबाट बिथोल्यो कि सरकारले पनि र सभामुखको पनि त्यो भूमिका देखिएन।
अब नेपाली कांग्रेसको अडान गृहमन्त्रीमाथि छानबिन हो कि सहकारी प्रकरणमाथि छानबिन हो कि गृहमन्त्रीले पदबाट राजीनामा दिनुपर्छ भन्ने हो कि कहाँनिर के हो खास चाहिँ कांग्रेसको अडान?
पहिलो हाम्रो अडान चाहिँ जो चाहिँ गृहमन्त्री हुनुहुन्छ हैन, उहाँमाथि नै आरोप छ, सप्रमाण छ। संसदीय छानबिन समितिले पहिलो चाहिँ जसले सम्हालेको छ निष्पक्ष छानबिन, उहाँमाथि छानबिन हुनुपर्छ भन्ने हो। दोस्रो चाहिँ सहकारी काण्ड चाहिँ यति मात्रै होइन हैन, देशभरिका चाहिँ जति पनि सहकारी छन् त्यो काण्डमा ठगिया छन्, त्यसको पनि छानबिन बेग्लै बन्नुपर्छ भन्ने हो हैन।
सहकारी
चौथो भन्नाइको के हो भनेपछि अब चाहिँ यो संसदीय छानबिन समिति बनाएर हैन सधैँ सदनलाई अवरुद्ध गरेर पनि त हुँदैन नि, मार्ग प्रशस्त गरेर सरकारले जो नीति तथा कार्यक्रम ल्याउन खोजेको छ हैन त्यसलाई पनि बाटो खुलाउनुपर्छ, वार्ताद्वारा समाधान, समस्याको समाधान निभाउनुपर्छ।
हुँदैन।
सरकार गम्भीर हुनु पर्यो, प्रतिपक्ष दलको मागलाई सम्बोधन गर्नु पर्यो।
अब पहिला पहिला के देखिन्थ्यो भन्दाखेरि आरोपित व्यक्ति या संसदमा जसमाथि कुराकानी उठाइन्थ्यो या आरोप लगाइन्थ्यो, त्यो मौखिक होस् या गतिविधिका कारणले होस्, उसलाई चाहिँ बोल्न दिने एउटा अवसर चाहिँ प्रदान गरिन्थ्यो। संसदीय अभ्यासमा त्यो हो पनि फेरि। तर यसपटक तपाईँहरूले गृहमन्त्री रवि लामिछानेलाई रोस्टम प्रयोग गर्नै नदिने खालको अडान लिनुभएको छ, किन? त्यो चाहिँ कस्तो खालको हो?
यो तपाईँलाई पनि याद होला हैन, योभन्दा अघिल्लो पटक त अर्थमन्त्रीको कति महिना त हामीले सधैँ प्रतिपक्षले रोस्टम मात्रै घेरेर मान्छे माथि मान्छे बोकेको दृश्य पनि देख्नुभयो नि, अशोभनीय भयो हैन, अरिङ्गाल जस्तो भन्न नमिल्ने, माथि रोस्टममै माथि मात्रै हो र मान्छे माथि मान्छे बोकेर माननीयले घेरेको 3-4 महिना जति होला। हामीले यो सत्तापक्ष प्रतिपक्षबाट जब आयौँ कहिले चाहिँ सदनमा बोल्नै पाएनौँ कि, त्यो स्थिति पनि स्मरण गर्छु म। अनि 57 दिन चाहिँ सदन योभन्दा अघिल्लो एमाले हुँदा पनि अगाडि गरेको पनि स्मरण गर्छौँ।
त्यही पुर्याउनु खोज्नु हो, त्यति हाराहारीमा कि के हो?
त्यसकारण त्यो पुर्याउन हामी खोज्या होइन, मैले अघि नै भनिसकेँ नेपाली कांग्रेस गम्भीर पनि छ हैन, संसदीय मूल्य मान्यता र सर्वोच्चतालाई पनि स्वीकार गर्छ कि हाम्रो त ठुलो माग त छैन नि हैन। अब संसदीय छानबिन समिति नबनाउने हैन, यो टार्नेले के देखिरहेछ भने पछाडि चाहिँ यो काण्ड घटेकै छ हैन, उहाँ दोषी नै हुनुहुन्छ, त्यसले गर्दा चाहिँ सुनपानी छर्केर चोकाउने यत्तिकै पेलेर जाने भन्ने सोचले गर्दा यो द्वन्द्व भएको छ के।
संसदीय छानबिन समिति यो बीचमा धेरै बनेका छन्। ती संसदीय छानबिन समितिले के त्यस्तो कुरा दिएको छ र अगाडिको तपाईँले भन्नुभयो कि सिसी क्यामेराको फुटेज होस् या सुनकाण्डको विषय होस् आदि त्योभन्दा अगाडिका विषयहरू हुन्, त्यो पनि त चोख्याउने मात्रै त थियो नि होइन?
यो के छ भने मैले भनिहालेँ नि, मैले के भनिहालेँ, म निर्दोष छु हैन, मेरो नाममा केही रिटै परेको छैन, कसैले उजुरी नै दिएका छैनन्, क्लिन चिट छु हैन, मलाई चाहिँ टार्गेट बनायो कांग्रेसले भन्ने जुन आरोप छ नि त हैन, त्यही हो भने जुन प्रमाणहरू आछन् त्यसलाई पनि अहिले छोडिदिउँ, त्यही हो भने संसदीय छानबिन समिति गठन भएर यी कुराहरूको छानबिन गर्न केले रोक्यो कि?
के चाहिँ फरक हुन्छ यो गर्दाखेरि चाहिँ? होइन, रवि लामिछानेले पनि भनिरहेका छन् जुन सुदर्शन सहकारीबाट ऋण लिएको भनेर कांग्रेसले या कांग्रेसका महामन्त्रीले भनिरहनु भएको छ, त्यो सुदर्शन सहकारीबाट मैले पत्र हालेर ऋण त लिएको कुरा उहाँले सप्रमाण प्रस्तुत गर्नु पर्यो भन्ने तर्क छ नि त उहाँको।
यो कुराको प्रश्न हो नि, सवाल भनेको
तपाईँहरूले संसदै किन बाहिर पनि प्रस्तुत गरिदियो हुन्थ्यो नि त नेपाली कांग्रेसले एउटा प्रेस मिट गरेर, किन गर्दैन?
होइन। हामी के प्रेस मिट गर्दै जाने हो? संसदीय अभ्यासभित्र संसदभित्र भएका सांसद, संसदभित्र चाहिँ सत्ताको बागडोर चलाउने गृहमन्त्री होइन, उहाँ नै भइसके।
ए नागरिकले त गर्यो कांग्रेसले भन्ने नागरिकले त देख्थ्यो होला नि त फेरि।
नागरिक कुरा होइन नि, संसदीय अभ्यासभित्र संसदीय यो नयाँ कुरा हो र तपाईँले भने जस्तो कतिपय प्रतिवेदन आउँछन्, कार्यान्वयन पनि भएको छैनन् होइन, तर पनि प्रतिवेदन आउँदै गर्दा संसदीय घेराभित्र आइपरेपछि सत्य तथ्य त आउँछ नि, त्यसपछि सम्बन्धित निकायले गर्ने हो नि, त्यसको कार्यान्वयन गर्ने, दोषी ठहर छ भने त्यसलाई कारवाही चलाउने होइन, के छ भने त्यो बेग्लै पाटो हो के।
एक्ज्याक्टली।
तर आज पाटो त यो अभ्यास त नौलो अभ्यास त हामीले गरिरहेको छैनौँ नि त, यो त पुरानै अभ्यास हो। पुरानै अभ्यासबाट पनि सरकार किन डराउने?
तपाईँहरू सत्तामा हुँदाखेरि पनि जस्तै टेरामक्सको विषयमा त्यतिखेरका स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेतको विषय, त्योभन्दा अगाडिको सञ्चार मन्त्रीको हिसाबले ज्ञानेन्द्र बहादुर कार्कीको विषय, लुम्बिनी विकास कोषको जग्गाको प्रकरणमा सुदन किराँतीको विषय, यी विषयहरू या मान्छे मर्यो बालकुमारीमा प्रकाश ज्वालाको विषय, यसमा तपाईँहरूले खेलेको भूमिका, गरेको निर्णय, देखाएको तदारुकता, त्यो सिरियसनेस त्यतिखेर देखिन्थ्यो कि आज तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ र प्रतिपक्षको धर्म चाहिँ निर्वाह गर्दै हुनुहुन्छ, के हो खास?
धर्मको कुरा होइन, त्यस बेला पनि टेरामक्सको कुरा गर्नुभयो होइन, बालकोटको घटनाको कुरा गर्नुभयो, अन्य पनि कुराहरू छन् फेरि फेरि उठिरहेका कुरा। यसबाट चाहिँ यसलाई छानबिन नहोस्, यो ठिक हो त हामीले भनिनौँ नि त होइन। एउटा उठाएको प्रश्न थियो, मन्त्रीले नैतिक जिम्मेवारी लिने कि नलिने, झन्डा हल्लाइकन अख्तियार किन जाने भन्दै गर्दा तिनै गगन थापा होइन जो सत्तामाथि हुँदैन भने हो नि त। त्यस कारणले गर्दा हामी चाहिँ प्रतिपक्षमा आउँदा अहिले जस्तो होइन एकदम यो ढाकछोप गर्ने दुधले नुहा जस्तो त हामीले गरिनौँ नि त होइन।
त्यो त एकजना सांसद बोलेको थियो, कांग्रेस पुरै बोलेको थिएन।
सांसद बोलेको थियो भने महामन्त्री पनि हो नि त पार्टीको, त्यसले गर्दा त्यो आवाज त ठुलो आवाज बन्यो नि।
भए चाहिँ के त भन्ने
त्यो आवाज त यो महासमितिको बैठकमा पनि त कुरा उठेको छ नि त, धेरै कुरा यो छानबिन हुनुपर्छ। केन्द्र समितिले निर्णय गरेको छ जति पनि भ्रष्टाचारका काण्ड छन् त्यसको छानबिन हुनुपर्छ, त्यसको नेतृत्व नेपाली कांग्रेसले लिनुपर्छ भने हामीले त बोलेको छ नि। भने
बोल्न त कुन पार्टीमा कुन सांसदले चाहिँ बोल्दैन भन्ने हो कि त्यसको पार्टीले नीतिगत रूपमा निर्णय गरेर अगाडि बढ्छ कि बढ्दैन भन्ने पो कुरा होला त।
बोल्दैन। आज तपाईँ सांसदको कुरा त छोड्नुहोस् न, गठबन्धन सरकारका त्यति ठुला ठुला पूर्व प्रधानमन्त्री त यो आवश्यक छैन भन्नुहुन्छ। आफू प्रतिपक्षमा हुँदा आवश्यक हुने, आज यत्रो जनताको चाहिँ सहकारी ठगीमा सारा सारा पैसा डुब्दै गर्दा यो आवश्यक छैन भन्न मिल्छ र? दुईटा कुरा त गर्नु भएन नि त।
न एउटै पार्टी सत्तामा छ र त्यही पार्टीको महामन्त्रीले आफ्नै पार्टीको विरुद्धमा बोल्नुहुन्छ भनेपछि त्यो पनि फेरि अलिकति परिपाटी त मिलेन जस्तो पनि छ नि।
होइन, बोल्नुपर्छ,
तर तिमी बोल्दै गएर हामी चाहिँ सत्ता चलाउँदै गर्छौँ, दुई मुखे जस्तो कि त्यहाँनिर एउटै पार्टीको नीतिगत व्यवस्था चाहिँ।
त्यो कुरै नै होइन, होइन त्यो कुरा होइन। हाम्रो भनाइ नै के हो भने भ्रष्टाचार भएको छ, अनियमितता भएको छ, अपचलन भएको छ भने जुनसुकै पार्टीको होस् के होइन, तिनीहरूको छानबिन हुनुपर्छ भन्ने हो। हामीले त त्यो भनिसक्यौँ नि। अब छानबिन हुने हो भने हर नेताको सम्पत्ति छानबिन हुनु पर्यो, हामीबाट सुरुवात हुनु पऱ्यो भने त महासमिति बैठकमा कुरा उठ्यो त सुन्नु भयो नि त।
सुने मैले, भए चाहिँ के भन्ने हो कि त्यसपछि त्यो बैठक भयो, पार्टीमा उठ्छ, हामीले लाइभ तपाईँहरूका केन्द्रीय समितिका बैठकहरू पनि हेरेका छौँ, त्यहाँ उठेका विषयहरू कार्यान्वयन चाहिँ कति भयो, प्रश्न त्यो पो हो त।
हो, यो कुरा त हामीले पासै गरे हो। होइन, कार्यान्वयन त यही कुरै नउठेपछि कसरी कार्यान्वयन हुन्छ? आजको पहिलाको कांग्रेस र अहिलेको कांग्रेसमा फरक देख्नु भएको छ नि, देख्नु भएको छ नि।
त्यसैले अहिले संसदमा कांग्रेसले उठाइरहेको विषय उठाउनका लागि उठाइएको हो कि यसलाई निचोडमा पुर्याउने हो?
होइन, उठाउनको लागि होइन, महासमितिमा उठेको कुरा हामीले एउटा अडान पनि लियौँ नि त। अब हामी आफ्नै खुट्टामा उभिएर प्रतिपक्षमा रहेर चाहिँ प्रतिपक्षी दलमा आए तापनि हामीले चाहिँ नेपाली कांग्रेस अब आफ्नै चुनाव चिन्हमा मत हाल्ने, होइन, कोहीसँग एलायन्स नगर्ने, राम्रो राम्रा कुरा पनि आए, कार्यकारिणी पदमा यसरी नदोरिने भनेपछि एउटा बाटो र वेमा चाहिँ हामी जान खोजिरहेछौँ कि एउटा क्यालेन्डर सिस्टममा गएका छौँ। अहिले तपाईँले भने जस्तो नि होइन, संसदमा एउटा कुरा गर्ने, ठुला ठुला नेताहरूको बैठक अहिले पनि 1 to 1 बैठक छ भनिरहेछ, निकास छ, त्यो बेग्लै हुने भन्ने कुरा आउँदैन, एउटै बाटो।
एक्ज्याक्टली, मैले त्यो विषयमा आउँथेँ। यो विषय चाहिँ के निशाना कहीँ पे निगाह कहीँ पे भने जस्तो हो कि के हो भन्न खोजेको कि मैले?
निशाना होइन, निशाना एउटै हो होइन, व्यक्तिलाई पनि यो निशाना होइन, रवि लामिछानेलाई पनि निशाना होइन, होइन। उहाँ गृहमन्त्री हुनुहुन्छ, उहाँकै नामबाट सहकारी ठगीमा सप्रमाण आएको छ भने छानबिन हुनुपर्छ, संसदीय छानबिन समिति हाम्रो यो अडान हो। यही निकासको लागि चाहिँ पार्टी सभापति अथवा जसले पनि वार्ता गर्नुहुन्छ यसलाई केन्द्रबिन्दु मारेर निकास दिने गरी यो बटम लाइन हो, यो नै अन्तिम सत्य हो, सत्य पनि हो फेरि
यो रवि लामिछानेको अहिलेको वर्तमान सत्ता समीकरणमा उहाँको पार्टीका सांसदहरू र सत्तामा उहाँले सघाइरहेको विषय, उहाँको यो विषयको यो फेरोलाई जति तान्यो त्यति कांग्रेसलाई चाँडै फाइदा हुने, सत्तामा पुग्ने, भर्याङ बन्ने, रवि लामिछानेले राजीनामा गरे भने सिँगै रासोपा यो सरकारबाट बाहिरिने, यो सरकारलाई दिएको समर्थन फिर्ता लिने, त्यसपछिको गठजोड फेरि सुरु हुने, तपाईँकै पार्टीका नेताहरू केपी ओलीसँग पटक पटकको छलफलमा बस्ने, यी सम्पूर्ण तारहरू जोड्यो भनेपछि त्यो तारले अर्कै बल बलिरहेको जस्तो देखिने त होइन कि के हो?
त्यही किनभने पहिला कुरा चाहिँ तपाईँले भन्नुभयो नि, एउटा चाहिँ मान्छे सरकारमा गठबन्धन बन्या छ भने होइन, उहाँमाथि छानबिन हुँदैछ भने उहाँको प्रतिनिधित्व पार्टीको अर्को मान्नेले पनि गर्छ नि त होइन, मन्त्री त अर्को पनि भन्न सक्छ। यो गठबन्धनलाई टिकाउने हो भने हामी गठबन्धनलाई कमजोर बान्ने, फेरि सरकारमा जाने भर्याङ बनाएको चाहिँ होइन, होइन, यो चाहिँ भर्याङ बनाएको पनि होइन, होइन।
रासोपाको नाडी त तपाईँहरूले पनि छाम्नु भएको छ नि,
पहिलो चाहिँ त्यही आधार हो। दोस्रो चाहिँ सत्ताको लागि हो भने त सत्ता त हामी प्रतिपक्षमा हुँदा 23 सिट हुँदा पनि नेपाली कांग्रेसलाई प्रधानमन्त्री बनिदिन जानु भने सत्ता त आएको हो नि त। अहिले पनि त ठुलो दल हो, हामीले गठबन्धन गरेकै हो होइन। आज यहाँसम्म चाहिँ गठबन्धन गरेर चाहिँ माओवादी र अन्य दललाई पनि हामीले मत दिएकै, उनले पनि हामीलाई मत दिएको हो कि, यसमा त दुई मतै छैन। तर आज तपाईँले भन्नुभयो जुन एमालेसँगको वार्ता र गफ छ नि, यो गफ के हो भने अहिलेको निष्कर्ष हामीले के स्वीकार गर्नुपर्छ भने अहिलेको मिश्रित निर्वाचन प्रणाली नै अस्थिरताको जड भयो कि, यो चेन्ज हुनु पर्यो।
यो चेन्ज हुनुपर्छ।
कसैको बहुमत आन्न, अब 84 भन्छौँ, अहिले त यही दुःख भएको छौँ होइन, यही 5 वर्ष कार्यकाल लैजानलाई पनि 2 वर्ष हुन आँट्यो, यो अवस्था छ। 3 चोटि सरकार परिवर्तन भइसक्यो। प्रधानमन्त्रीजीले भन्नुभएको छ गर्न दिएन भने कुन बेला उथल पुथल गर्छु पनि भनिरहनु भएको छ।
त्यही शब्द समातेर तपाईँहरू
अवस्था त्यस्तै फुटबल देखिरहेछ। त्यस कारणले त्यो सराउन्डिङले पनि उठेका र उब्जेका कुरालाई तपाईँले जोडिरहनु भएको छ होइन। त्यस कारणले गर्दा चाहिँ यो परिस्थिति भए हुनाले चाहिँ अब चाहिँ ठुला दल एमाले जुन आज इलामले पनि देखायो, उपनिर्वाचनले पनि देखायो, नेपालको राजनीतिभित्रमा चाहिँ दुईटा ठुला दल नै हुन् है हैन भन्ने कुराको सङ्केत पनि देखियो।
कांग्रेस र एमाले मिल्नु पर्यो, सरकार चलाउनु पर्यो।
त्यस कारणले गर्दा एक ठाउँमा उभियौँ हुन्छ भने सँगै बाटो हिँडौँ, संविधान संशोधन गरौँ भन्ने इस्युको लागि चाहिँ यो वार्ता पनि भइरह्यो।
हस्, तपाईँको समय र विचारका लागि तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाली कांग्रेसकी केन्द्रीय सदस्य डिला संगौला। आजको एपी टक टाइमको समय सकेको छ, बिदा दिनुहोस्, नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor
bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।